भारततर्फबाट आयात हुने मालसामानमा सीमा क्षेत्रमा भन्सार कडाइ गरिएपछि यहाँको गौरीफन्टा नाकाको नेपालतर्फका व्यापारिक गतिविधिहरूमा पछिल्लो समय चहलपहल बढेको छ। पहिले सामान्य किनमेलदेखि धेरै बजार गर्नका लागि पनि स्थानीय नागरिक पारीतर्फको बजारमा जाने गरेकोमा पछिल्लो समय नेपाल सरकारले 100 भन्दा बढीको सामानमा भन्सार कडाइ गरेपछि अहिले नेपालीतर्फको बजार नै किनमेल बढेको छ। यसरी नेपालतर्फको बजारमा चहलपहल बढ्नुका साथै व्यवसायमा पनि वृद्धि भएपछि नेपाली व्यवसायीहरू खुसी भएका छन्। उनीहरूले वर्षौंदेखि सुनसान रहने बजारमा पनि अहिले व्यापारिक गतिविधि बढ्न थालेको जानकारी गराएका छन्। धनगढीका स्टेसनरी व्यवसायी विजयराज पन्तले पहिलेको तुलनामा व्यापारिक गतिविधि केही बढेको बताए। पहिले नेपाली उपभोक्ताहरू 2 किलो चिनी लिन पनि सीमापारी जान्थे। अहिले पारीका बजार नगएर चिनी लगायतका सामान नेपाली बजारबाटै खरिद गर्दा सकारात्मक प्रभाव परेको उनको भनाइ छ। उनका अनुसार पहिलेको तुलनामा हालका दिनहरूमा चहलपहल बढेको भए पनि अपेक्षित सुधार भने भइ नसकेको भनाइ छ। धनगढीका उपभोक्ता कृष्णबहादुर चौधरीले घरमा छोरीको विवाहको तयारी स्वरूप तयारी कपडा किन्न सीमापारी वनगाउँ बजार पुगेर फर्किँदा सीमामा शास्ति खेप्नु परेको गुनासो गरे। सीमामा प्रहरी अधिकारीसँग विवाद भएको र ल्याइएका सामानको आफूले भन्सार तिरेर लैजान बाध्य भएको उनले बताएका छन्। सीमापारीको वनगाउँ बजारबाट छोरीको विवाहमा चाहिने 12,400को तयारी लुगा भित्र्याउँदा भन्सार कार्यालयले 7,945 रुपैयाँ कर लिएको उनले बताएका छन्। तर सीमा क्षेत्रमा प्रहरीको सम्झाइ बुझाइभन्दा पनि दबाब बढी हुने गरेको उनको गुनासो छ। विदेशबाट आयात हुने सामानमा अधिकतम खुद्रा मूल्य लेबल अनिवार्य गरिएपछि भन्सार कार्यालयको काम पनि केही प्रभावित भएको छ। कैलाली भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत अनन्त तिमिल्सिनाले पेट्रोलियम पदार्थमा 50% छुट दिने सरकारको निर्णयले चैत महिनाको तुलनामा यो महिना पेट्रोलियममा मात्रै 30%ले राजस्व सङ्कलन प्रभावित भएको बताएका छन्। यात्रुले 100 भन्दा बढीको मालवस्तु ल्याउँदा भन्सार लाग्ने पुरानै व्यवस्थालाई कार्यान्वयन गर्न अहिले कडाइ मात्र गरिएको उनले बताएका छन्। भन्सार कार्यालयले भित्रिने मालवस्तुमा बढीमा 39% सम्म भन्सार शुल्क लिने गरेको छ। राजस्व चुहावट नियन्त्रण गर्न 100 भन्दा बढीका मालवस्तुमा कडाइका साथ भन्सार लिने कार्यले सकारात्मक प्रभाव परेको कतिपय नेपाली व्यापारीको प्रतिक्रिया छ। उनीहरू चुहावट नियन्त्रण गर्न सीमामा बस्ने कार्यालय र कर्मचारीलाई थप सशक्त र सक्रिय बनाउनु पर्ने बताउँछन्।